Good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ सबैजना? हामी पनि सन्चै छौँ। उसलाई पनि देखाउनु पऱ्यो। ल यता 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 हेर नि त। अनि निस्किरहेको छु आज पनि अब अनलाइन बिजनेसको लागि। उसलाई नाइरे इन्क्वायरी आएको छ, फोटोहरू भिडियोहरू पठाइदिनु भनेर मार्केटतिर गइरहेको छु अब म। अब मेरो डेलीकै काम हुन्छ हुन त। नानी हिजो पनि, हिजो मैले ब्लगै बनाएन, हिजो डायरिया भएर 13-14 चोटि हगिन्। अनि त्यसपछि आज पनि 3 चोटि हगिसकिन्। औषधि खुवाएर लगिरहेको छु। यस्तो बिजोग छ बच्चा बोकेर। अब यहाँबाट मलाई 11:30 भइसक्यो, मलाई उहाँ मार्केट पुग्दा पुग्दा 12:30 बज्छ।
बच्चा 5 वर्ष नभएसम्म केही पनि गर्नु एकदम गाह्रो हुँदो रहेछ, एकदम गाह्रो हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ। अनि यसरी बच्चा काखमा झुन्डाएर यति हिँड्न पनि म लगभग 10 मिनट हिँडेर जान्छु होला गाडी चढ्नलाई। अनि त्यसपछि गाडीबाट झरेपछि फेरि अनि हिँडेर 10 मिनट जति पसल पुग्नलाई, अनि त्यसपछि फेरि फर्किने बेला पनि गाडी चढेर 10 मिनट हिँडेर घर आउनलाई, त्यति 10 मिनट पनि 10 घन्टा जस्तो फिल हुन्छ क्या मलाई त। नानीलाई बोकेर अरूभन्दा पनि नानी आफ्नै ज्यान त भारी भइरहेछ आफ्टर प्रेग्नेन्सी होइन। म मोटाएर कस्तो भइसक्यो मेरो अनुहारले नै थाहा हुन्छ होइन। मेरो पहिलाको फोटो भिडियोजहरू हेर्नु भएको छ भने थाहा हुन्छ हजुरहरूलाई। पहिला म खासै धेरै त होइन तर दुब्लो नै थिएँ, अहिले त एकदम वात्तै मोटाएछु कि। अनि त्यसमाथि आफ्नो ज्यान भारी अनि बच्चा यत्तिकै भारी, अनि पसल पसल डुल्नु कति गाह्रो हुन्छ होला मलाई, म आफै मात्रै बुझ्छु, अब अरूलाई त बुझ्नुहुन्छ कि हुन्न थाहा छैन। सो जसोतसो पुगेँ न्यु रोड, नानीलाई यसरी काखमा च्यापेर। पसलमा सामान हेर्दा चाहिँ ढिला भइसकेको थियो, सो कोही केही पनि भिडियो बनाउनै पाएन। अनि अलिअलि जहाँ याद आयो त्यहाँ मोबाइल अन गरेर बनाएँ। नानीको चप्पल लिनु थियो एउटा, सो अनि त्यसपछि केही पनि रेकर्ड गर्न पाइनँ, म काममै व्यस्त भइहालेँ। सो यही हो दाइ आजको भ्लग।
कुन जुत्ता हुन्छ ल हेर त, यति धेरै जुत्ता छ, कुन मनपर्छ तिमीलाई? सानवी, यो लाएको नि खोल्नु पर्यो उसलाई, लाउने बानी छैन। घरमा लाउने, घरमा लाउने।
बिहान 11:30 बजी हिँडेको मान्छे फर्किने बेला हुँदासम्म त 4:30 भइसकेको थियो। अनि हाम्रो त्यहाँबाट आरएनएसीबाट रुम पुग्न ठ्याक्कै 1 घन्टा लाग्छ कि, अनि म त 5:30 बजीसम्म पुग्छु भनेको, गाडी कुर्दा कुर्दा 15 मिनट भयो। सो 6 बजीतिर मात्रै पुगेको थिएँ रुम।
भर्खर आइपुग्यो गाइज घरमा, यस्तो हालत खराब भइसक्यो नि, ठ्याक्क 6 बजिसक्यो। बाटोमा फेरि आरएनएसीमा कुरिरहेको थिएँ है, अनि हिँड्दा हिँड्दै चप्पलै चुडेछ के। चप्पल चुडेर पनि धन्न एउटा चाहिँ लागिरहेको थियो, अनि त्यो एउटाले मात्रै खन्चङ खन्चङ गर्दै हिँड्दै हिँड्दै आएँ। नानीलाई पनि बिचरा बिहानकै खाएको छ, 11, 11:30 बजीतिर खाएको, 6 बजिसक्यो, दुध मात्रै खाएको छ मेरो। अब छिटो भात पकाएर खानिदिन्छु। मेरो सोनालाई भोक लाग्यो, सोना भोक लाग्यो, मोमो भन्यो मेरो बच्चाले। अब छिटो खाना पकाउँछु गाइस, खान्छु। मलाई भोक लागिसक्यो, म नि बिहानकै खाएको, त्यहाँ कामै गर्दा गर्दै सामानै हेर्दा हेर्दै ढिला भइसक्यो कि, यस्तो बिजोग छ। प्लस त्यसपछि गाडीमा चढ्न जाऊ हिँडेर त्यत्रो, फेरि त्यहाँबाट हिँडेर यहाँ ओर्लेर फेरि हिँडेर रुममा आऊ, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ नि। बच्चा बोकेर अरू भन्दा नि एक्लै भयो, एक्लै जानु भयो त केही थिएन, बच्चा बोकेर धेरै गाह्रो के। त्यही पनि गरिरहेको छु तपाईँहरूको लागि। अब मन पराइदिनु होला, मेरो कलेक्सन माया गरिदिनु होला, अर्डर गरिदिनु होला। हाई भन्छ हाम्रो मेरो मम्मीको सामान अर्डर गरिदिनु होला भन। सो गाइस अब नानीले खुवाउँछु छिटो छिटोहरू भन्दा पनि मेरो छोरो आएर यत्तिकै होमवर्क सोमवर्क सकाएर ल्यापटप हेरेर बसेछ, धन्नै डराएन छ, 6 भइसक्यो। सानो डर लागेन नि? डर लागेन नि?
डर लागेर त बाटो
हँ?
बाटो गएर स्कुलमा।
के खाजा के खायो? खाजा के खायो? खाजा के खायो?
दुईटा बिस्कुट र आन्टीले अलिकति पास्ता दिनुभएको थियो, त्यो खाएँ।
आन्टीले के दिनुभएको थियो?
पास्ता।
आन्टीले पास्ता दिनुभएको थियो? आमामामा, सानोले पास्ता खाएछ आज मेरो रुधानले त।
नचाउनु म।
किन?
रिसासु।
किन रिसाछु? खाना पकाउँछु गाइस छिटो छिटो, ढिला भोक लागिसक्यो मलाई पनि।